नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको विश्वभरका समाचारहरूको सङ्गालो विश्व खबरबाट यहाँलाई हार्दिक स्वागत छ।
And strategic military.
विश्व खबरको साथमा रहेको छु म विवश बुढाथोकी। हाम्रो समाचार तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। यतिबेला ग्रेटर नेपाल बारेको बहसले सिक्किम र दार्जिलिङमा ठूलो हलचल मचिएको छ। ग्रेटर नेपालबारे सिक्किम र दार्जिलिङका नेताहरूमा विवाद पनि सुरु भएको छ र बहस चलिरहेको छ। सिक्किम सरकारको सत्तामा रहेको एसकेएम पार्टी र प्रमुख प्रतिपक्षी पार्टी एसडीएफ बीच आरोप प्रत्यारोप नै सुरु भएको छ। सिक्किमको मुख्यमन्त्री कार्यालयका प्रवक्ता जेकब खालिङले एसडीएफका अध्यक्ष तथा पूर्व मुख्यमन्त्री पवन चामलिङले नेपालमा पुगेरै गोप्य रूपमा ग्रेटर नेपालका अभियन्ताहरूलाई भेट गरेको र सिक्किम, दार्जिलिङ र नेपालको बीचमा एकीकरण प्रस्ताव गरेको आरोप लगाएका छन्।
नेपालको सिमाना चाहिँ टिस्टासम्म हो, नेपालको सिमाना चाहिँ सिक्किमसम्म हो भनेर ग्रेटर नेपालको सपना देख्नेहरूसँग पवन चामलिङले भेटघाट गरेर फर्कियो। जुन मिटिङमा दार्जिलिङ र सिक्किम एकीकरण हुनुपर्छ भन्ने मान्छेले आयोजना गरेको कालचिनीको मिटिङमा यहाँको भूतपूर्व मुख्यमन्त्री श्री पवन चामलिङ गएर एटेन्ड गर्दैछन् भने।
उनले अगाडि भनेका छन्, पारीपट्टि दार्जिलिङमा पनि यही बेला सिक्किम दार्जिलिङ एकीकरणको अभियान चलिरहेको छ र नेपालमा पनि ग्रेटर नेपालको अभियान चर्किरहेको छ। यही बेला पवन चामलिङले नेपाल र दार्जिलिङका अभियन्ताहरूलाई छुट्टा छुट्टै तथा सामूहिक भेट गरेर गोप्य मिटिङ गरेको उनीहरूले बताएका छन्। तर उक्त कुराको पूर्व मुख्यमन्त्री पवन चामलिङ नेतृत्वको पार्टीले भने खण्डन गरेको छ।
एसडीएफ पार्टीको अध्यक्ष अथवा पूर्व मुख्यमन्त्री नेपालमा गएर नेपालका ठूला ठूला नेताहरू भेटेको र नेपालका नेताहरू नेपाल र दार्जिलिङ सिक्किमलाई एकीकरण गर्नुपर्छ भन्ने ग्रेटर नेपालको सपना देख्ने नेताहरूसँग उसले बातचित गरेको र कतै पवन चामलिङको दिमागमा चाहिँ सिक्किम र नेपाललाई एकीकरण गर्ने सपना त छैन भन्ने शङ्का व्यक्त गर्दै थिए। शङ्का व्यक्त गर्नु पर्दैन।
र यो भूभागलाई फेरि पनि हामी बङ्गालको उपनिवेश बनाउन तत्पर भएको जस्तो बुझ्छौँ। यसैले पनि यो जिटिएको विरोध हुनुपर्ने हो। यो भूभागमा बङ्गालको शासन अब रहेन र यसलाई कसरी यो भूभागका आफ्नो शासन जमाउनु पर्ने हो, आफ्नो शासन राख्नुपर्ने हो, यो कुरामा आज त हामीले चिन्तन मनन हुनुपर्ने थियो। तर यहाँको राजनीतिक दलहरू बाँडिएका छन्। फेरि हामीलाई उपनिवेशवादमै नै राख्ने, हामीलाई फेरि उपनिवेश नै बनाएर, उपनिवेशवासी नै बनाएर चाहिँ फेरि उसको कुशासन चलाउने, यसमा के हाम्रो यहाँको राजनीतिक दलहरू राजी छन् त?
माल्दिभ्समा सैनिक पठाएर दादागिरी देखाइरहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अन्तत माल्दिभ्सका नयाँ राष्ट्रपति मोहम्मद मुइजुको कडा अडानका बीच झुकेका छन्। यही अनुरूप भारतले भोलि माल्दिभ्सबाट आफ्ना सैनिकहरूको पहिलो टोलीलाई स्वदेश फर्काउने बताएको छ। माल्दिभ्स चीनसँग नजिकिएपछि भारतले आफ्ना सैनिकहरू फिर्ता गर्न लागेको बीबीसीले जनाएको छ। माल्दिभ्समा रहेका झन्डै 89 जना भारतीय सैनिकहरूलाई आउँदो मे महिनाभित्र स्वदेश फिर्ता गरिसक्न माल्दिभ्सका राष्ट्रपति मोहम्मद मुइजुले समयसीमा नै तोकिदिएका थिए। भारतले माल्दिभ्सलाई वर्षौं अघि अनुदानमा दिएका उद्धारमा प्रयोग हुने दुईवटा हेलिकप्टर र एउटा सानो विमानको मर्मत तथा सञ्चालनका लागि भन्दै आफ्ना सैनिकहरू तैनात गरेको बताउने गरेको छ। तर गएको नोभेम्बरमा निर्वाचित भएका राष्ट्रपति मुइजुले भारतीय सेनालाई आफ्नो देशबाट हटाउने निर्णय गरेका हुन्। अब भारतका गैर सैनिक प्राविधिक कर्मचारीले विमान सञ्चालन गर्ने सहमति भएको छ। माल्दिभ्सबाट हिन्द महासागरका महत्त्वपूर्ण भागलाई निगरानी गर्न सकिने भएकाले भारतले माल्दिभ्समा लामो समयदेखि प्रभाव राख्दै आएको छ। दुई देशबीच लामो सम्बन्ध रहँदै आएकोमा पछिल्लो केही महिना यता सम्बन्ध बिग्रिएको हो। यही हप्ता माल्दिभ्स सरकारले चीनसँग सैन्य सहायता सम्झौतामा हस्ताक्षर गरेको छ। यसले 5 लाख भन्दा केही बढी मात्रै जनसङ्ख्या भएको माल्दिभ्समा एसियाली शक्ति राष्ट्रहरूको प्रतिस्पर्धामा फस्ने जोखिम बढेको विश्लेषकहरूले बताएको बीबीसीले जनाएको छ। चीनले भने माल्दिभ्समा आफ्नो कुनै पनि दीर्घकालीन सैन्य स्वार्थ र योजना नरहेको दावी गर्दै आएको छ। अत्यावश्यक खाद्य वस्तु, औषधि र निर्माण सामग्री आयातका लागि माल्दिभ्स भारतमा निर्भर रहेको छ। माल्दिभ्समा सबैभन्दा धेरै पर्यटक भारतबाट नै जाने गरेका थिए, तर दुई देशबीचको सम्बन्ध बिग्रदै गएपछि भारतीय पर्यटकको संख्या घटेको छ भने चिनिया पर्यटकको संख्या दोब्बरले बढेको छ। पर्यटन मन्त्रालयको तथ्याङ्क अनुसार यो वर्षको पहिलो 2 महिनामा माल्दिभ्स भ्रमण गरेका झन्डै 4 लाख पर्यटकमध्ये 13% चिनिया रहेका छन्। भारत भने 5औं स्थानमा झरेको छ। उत्तर कोरियाले बिहिबार लामो दूरीका प्रहार गर्न सक्ने हतियार प्रदर्शन गरेको छ। उत्तर कोरियाले प्रदर्शन गरेका ती हजारौं तोपले दक्षिण कोरियामा ठूलो क्षति गर्न सक्ने विश्लेषकहरूको भनाइरहेको छ। अमेरिका र दक्षिण कोरियाले 11 दिने संयुक्त सैन्य अभ्यास गरिरहेकै बेला उत्तर कोरियाले तोप प्रहार गरी सैन्य अभ्यास गरेको हो। यही साता उत्तर कोरियाले गरेको यो दोस्रो सैन्य अभ्यास हो। नेता किम जोङ उन सो अभ्यास हेर्न उपस्थित भएका थिए। दक्षिण कोरियालाई सन्देश दिन सो सैन्य अभ्यास गरिएको उत्तर कोरियाको सरकारी सञ्चार माध्यमले जनाएको छ। किमले युद्ध सुरु गरेको बेला तुरुन्तै सम्पूर्ण तोप शक्ति परिचालनका लागि तमतयार रहनु निकै महत्त्वपूर्ण हुने बताएका छन्। पछिल्लो समय उत्तर कोरियाले रुसलाई समेत तोपका गोला दिएर सहयोग गरेको थियो। सो मुलुकले 6700 कन्टेनरमा करिब 30 लाख गोला पठाएको बताइएको छ। 2020 को एक रिपोर्टमा उत्तर कोरियासँग दक्षिण कोरियाको बस्ती र सहरमा प्रहार गर्न सक्ने गरी करिब 6000 तोप रहेको उल्लेख थियो। यदि गैर सैनिक क्षेत्रमा प्रहार गर्ने हो भने ती 6000 तोपले एक घण्टामै 10,000 भन्दा बढीको ज्यान लिन सक्दछ, ऱ्यान्ड कर्पोरेसनको रिपोर्टमा भनिएको थियो। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले शुक्रबार अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदै भिडियो सन्देशमा युक्रेनमा लड्ने महिला सैनिक र आफ्नो मुलुकका सशस्त्र बललाई समर्थन गर्नेहरूको प्रशंसा गरेका छन्। उनले 52 महिला कैदीलाई रिहा गर्ने आदेश समेत जारी गरेका छन्। उनीहरूको आफन्त सेनामा रहेका थिए। बिदा मनाउनको लागि सम्बोधन गर्दै पुटिनले विशेष सैन्य अभियानको क्षेत्रमा रहेका महिलाहरूलाई विशेष धन्यवाद दिए। रुसले युक्रेन विरुद्धको आफ्नो पूर्ण स्तरका आक्रमणलाई विशेष सैन्य अभियान भन्ने गरेको छ। रुसी रक्षा मन्त्री सर्गेई सोइगुले शुक्रबार 3 लाख भन्दा बढी महिला सशस्त्र बलमा सेवा र काम गर्ने गरेको जानकारी दिएका छन्। गत वर्ष उनले युक्रेनमा करिब 1100 महिलाले लडाईँ लडिरहेको बताएका थिए। तीमध्ये अधिकांश चिकित्सक, नर्स र भान्से जस्ता सहायक भूमिकामा रहेका छन्। अर्को भिन्नै भिडियो सन्देशमा सोइगुले युक्रेनमा लडिरहेका सैनिकका आमाहरूलाई धन्यवाद दिएका छन्। तपाईहरूले सच्चा देशभक्त र मातृभूमिका बहादुर रक्षकहरू हुर्काउनु भएको छ, उनले भने। सन् 2022 फेब्रुअरीमा युक्रेनमा सेना पठाएपछि रुसले सैनिकहरूलाई नायकका रूपमा सम्मानित गरेको छ र सेनाको प्रतिष्ठा बढाउन तथा उनीहरूको सुरक्षा गर्न खोजेको छ। कडा सेन्सरसिप कानुन अन्तर्गत सशस्त्र बलको अपमान गर्ने वा सैन्य अभियानका बारेमा गलत सूचना फैलाउने सयौं मानिसमाथि मुद्दा चलाइएको छ। हालैका साताहरूमा सङ्गठित सैनिकका केही श्रीमतीले आफ्ना पतिहरूलाई अग्रिम पंक्तिबाट हटाएर घर ल्याउन माग गर्दै क्रेमलिन बाहिर दुर्लभ विरोध प्रदर्शन गरेका छन्। नेपाली सेनाले स्थापनाको 166औं वार्षिक उत्सव मनाएको छ। शुक्रबार काठमाडौँको टुडी खेलमा विभिन्न कार्यक्रम गरी वार्षिक उत्सव मनाइएको हो। टुडी खेलमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल सहित उच्च पदस्थ अधिकारीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा विविध सैनिक कला, सांस्कृतिक एवं साङ्गीतिक प्रस्तुति भएको थियो। नेपाली सेनाले महाशिवरात्रिको दिनलाई सेना दिवसको रूपमा मनाउँदै आएको छ। चीनले युरोपेली संघका 6वटा देशका नागरिकलाई प्रवेशाज्ञा निशुल्क गर्ने भएको छ। चिनिया अखबार ग्लोबल टाइम्सका अनुसार युरोपेली संघका Switzerland, Australia, Ireland, Hungary, Belgium र लक्जेमबर्गका नागरिकलाई यस्तो सुविधा दिन लागि हो। चिनिया राष्ट्रिय जनकंग्रेसको कार्यक्रममा सहभागी विदेश मन्त्री वाङ यीले यस्तो जानकारी सार्वजनिक गरेका हुन्। उनले प्रवेशाज्ञामा मात्रै नभएर भुक्तानी प्रणालीमा पनि सहज ल्याउने काम हुने बताएका छन्। उनले चीनका मित्रवृत्तमा यस्ता सेवा सुविधाहरू क्रमशः राख्दै जाने बताएको ग्लोबल टाइम्सले उल्लेख गरेको छ। चिनिया विज्ञहरूले ग्लोबल टाइम्ससँग कुराकानी गर्दै चीनले आफ्नो अतिरिक्त खुलापनको लागि यस्तो निर्णय गरेको बताएका छन्। नयाँ प्रावधान अनुसार यी 6 देशका नागरिकहरूलाई चीनमा 15 दिन आउन र जान कुनै प्रवेशाज्ञा चाहिने छैन। प्रथम चरणको कार्यक्रम आगामी नोभेम्बर 30 सम्म लागू हुनेछ।
भारतले आफ्नो पश्चिमको चीनसँगको सिमानामा सुरक्षा दस्ता बढाएको छ। ब्लुमबर्गको तथ्याङ्क साभार गरेर रुसी च्यानल आरटीले बनाएको समाचार अनुसार भारतले पश्चिम क्षेत्रको चीनसँग विवाद भएको सीमा क्षेत्रमा कार्यरत 9000 सैनिकको अतिरिक्त 10,000 फौज पठाएको छ। चीनसँग जोडिएको हिमाचल प्रदेशको 532 किलोमिटर सीमा हेर्ने सैनिकको संख्या 20,000 पुगेको आरटीले उल्लेख गरेको छ। जापानको टोकियोमा आयोजना भएको रायसिना राउन्ड टेबलमा बोल्दै भारतीय विदेश मन्त्री एस जयशंकरले चीनले भारतसँग गरेको सम्झौता पालना नगरेको सार्वजनिक अभिव्यक्ति दिए लगत्तै यस्तो जानकारी सार्वजनिक भएको आरटीले उल्लेख गरेको छ। गत अक्टोबरमा भारतले पाकिस्तान तथा चीनसँगको सीमा क्षेत्रमा ड्रोन गस्ती बढाएको पनि ब्लुमबर्गले जानकारी दिएको छ। नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेल गत उपनिर्वाचनमा 12-2 पराजित भएसँगै राजनीतिमा निष्क्रिय बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लडेका उनी अहिले सो पार्टीको कुनै पनि भूमिकामा छैनन्। खरेल अहिले टेलिभिजन सञ्चारकर्मीको नयाँ भूमिकामा देखा पर्न थालेका छन्। 2 महिना अगाडिबाट उनले स्पेस 4K टेलिभिजनमा जनता जनार्दन नामको कार्यक्रम चलाउन थालेका हुन्। उनको कार्यक्रम 8 एपिसोड प्रसारण भइसकेको छ। प्रत्येक सोमबार 9 बजे प्रसारण हुने कार्यक्रममा उनले भ्रष्टाचारका मुद्दाहरूलाई प्राथमिकतामा राख्दै आएका छन्। कार्यक्रममा उनी फिल्ड रिपोर्टिङ र अन्तर्वार्ता पनि गर्छन्। यसैगरी रिपोर्टिङ बक्स पब पनि समेटिन्छ। उनको कार्यक्रमको शैली विगतमा रवि लामिछानेले चलाएको सिधा कुरासँग मिल्दोजुल्दो देखिन्छ। खरेलले यसअघि आफैले नेपाल सुशासन पार्टी स्थापना गरेर राजनीतिमा प्रवेश गरेका थिए। उनको नेतृत्वमा 2078 साल पुस 21 गते सुशासन पार्टी निर्वाचन आयोगमा दर्ता भएको थियो। पार्टीले अपेक्षित गति भने लिन सकेको थिएन। यता रासोपा अध्यक्ष रवि लामिछानेले खरेललाई आफ्नो पार्टीमा भित्र्याउन पहिलेबाट प्रयास गरिरहेका थिए। 2079 सालको आम निर्वाचन अघि नै कुराकानी भए पनि खरेलले समय लिए। उक्त आम निर्वाचनमा खरेल सुशासन पार्टीबाट काठमाडौँबाट लडेर पराजित भएका थिए। काठमाडौँ 1मा काङ्ग्रेसका प्रकाशमान सिंहले जित्दा खरेल चौथो भएका थिए। हवस् त, यिनै खबरसँगै विश्वभरका खबरहरू समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।